नागरिक सरोकारपछि विजय खबरमा यहाँलाई पुनः स्वागत छ। अब बाँकी खबरको पालो। चितवनको इच्छाकामना गाउँपालिकाले नयाँ शैक्षिक सत्र 2083 का लागि विद्यालय भर्ना अभियान तथा नियमित पठन पाठन सञ्चालन सम्बन्धी सूचना जारी गरेको छ। गाउँपालिकाको निर्णय अनुसार बैशाख 7 गतेसम्म विद्यार्थी भर्ना अभियान सञ्चालन गरिने र बैशाख 8 गतेदेखि विद्यालयहरूमा नियमित रूपमा पठन पाठन सुरु गरिने जानकारी गराइएको छ। गाउँपालिकाको कार्यालय कुरिन्टारबाट जारी सूचनामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशन अनुसार शैक्षिक कार्यक्रम कार्यान्वयनमा ल्याइएको उल्लेख गरिएको छ। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा व्यवस्थापन स्थानीय तहको अधिकारभित्र पर्ने भएकाले सोही आधारमा शैक्षिक क्यालेन्डर लागू गरिएको जानकारी गराइएको छ। यस सम्बन्धमा गाउँ शिक्षा समिति, सरकारवाला निकाय तथा सम्बन्धित पक्षहरूसँगको समन्वयमा निर्णय गरिएको गाउँपालिकाले जानकारी गराएको छ। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई तोकिएको समयसीमाभित्र भर्ना अभियान सञ्चालन गर्न र सम्पन्न गर्न र नियमित रूपमा पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङले समयमा नै भर्ना र पठन पाठन सुरु गर्दा शैक्षिक गुणस्तर सुधारमा टेवा पुग्ने बताउनु भएको छ। उहाँले अभिभावक, शिक्षक तथा सरकारवाला सबैलाई भर्ना अभियान सफल बनाउन सक्रिय सहभागिता जनाउन पनि आग्रह गर्नुभएको छ।